कति राम्रो देखिएको आज।
लु धेरै मस्का नलगाउनु, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने खुइ खुइ भन्नु नि त यहाँ।
मेरो साथीको आज बर्थडे अरे कि, त्यहाँ एउटा होटलमा बर्थडे मनाउने, यसो बेलुका भेटौँ न भनेर।
त्यही त एखे भने कति न घरमा मनाएको भए हामी पनि जान्थ्यौँ, छोरालाई लिएर जान्थ्यौँ, अचम्म केटाकेटी खुसी हुन्थ्यो। होटलमा दारू पार्टी होला अनि यहाँ एक्लै एक्लै।
राम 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 राम।
त्यही त कति नै देउता महादेव बन्नुहुन्छ।
दारू त्यस्तो केही पनि होइन।
पर्दैन जानु, तपाईँका साथीको नाटक जहिले त्यस्तै हो, पर्दैन कति न।
ठिकै छ, अब के गर्नु त, म त खासमा तेरो लागि जान आँटेको थिएँ। अब जो जो केटाहरू बर्थडे खान आयो उसको बुढीहरूलाई दुई दुईवटा थाइल्यान्डको साडी गिफ्ट दिन्छु भनेको छ केटोले, अब के भन्नु अनि?
ए अस्ति थाइल्यान्ड गएको बेला लिएर आउनु भएको? ए अनि जानु नि त।
तँलाई के लाग्यो त, म खानाको लागि जान आँटेको हो त? त्यही दुईवटा साडी तेरो लागि आउँछ भनेर पो म जान आँटेको त।
ओ लु जानु जानु, तर अहिले चाँडै आउनु ल, जानु ल जानु।
अब चाँडै आउन पनि कस्तो छ हेर न, अब जो 4 घन्टा बस्छ उसलाई एउटा साडी, 8 घन्टा बस्ला दुइटा साडी भनेको छ। अनि
त्यसो तपाईँ चाहिँ 12 घन्टा बस्नु त, 3टा साडी लिएर आउनु ल, जानु त जानु। 16 घन्टा बसेर 4टा ल्याए नि हुन्छ।
हो?
अँ जानु जानु, साडी चाहिँ फेरि राम्रो राम्रो छानेर ल्याउनु है।